म थाइल्यान्डमै जन्मेको। सो नेपाल चाहिँ मामीको जिजुबा पालादेखि हो। मसँग 6 पुस्ता भयो होइन, हामी नेपालबाट सेपरेट भएको। सो म त्यहीँ बर्न हुँदाखेरि मलाई त्यही I mean like थाइल्यान्डकै कल्चरहरू पनि म एभ्री कल्चरलाई रेस्पेक्ट गर्छु होइन। थाइल्यान्डकै कल्चर पनि म मान्छु र साथसाथै घरमा हाम्रो नेपाली कल्चर अफकोर्स बिर्सिन हुन्न। सो अब म वहीँ जन्मेको कारणले गर्दा म वहीँ थाइल्यान्डकै नागरिकता पाएँ। हजुर, त्यही हो।
तर त्यो कन्ट्री वाइज चाहिँ किनभने जति पुस्ता भए पनि आफ्नो जे भए पनि पुर्खा त यहाँको हो नि त, त्यो कारणले गर्दा चाहिँ देशबाट चाहिँ त्यो विभेद चाहिँ हुन्छ कि हुँदैन?
अहिलेसम्म जस्तो यत्रो समय भयो नि त होइन, आउने जाने गरेको, काठमाडौँभन्दा बाहिर कता घुम्नु, कतै घुमेको छैन?
हो, हजुर हजुर, त्यस्तो गयो छैन। जस्ट पहिला पहिला पोखरा घुम्यो, लुम्बिनी गयो, चितवन। हजुर, हो, हजुर।
त्यति घुम्नु भएको छ। अब घुम्नु मन लागेको?
मुस्ताङ, मनाङ अनि घान्द्रुक गाउँ हो, मलाई यो जान मन।
ल त्यहाँ गएर म्युजिक भिडियो गर्नुहोस्।
मगर गुरुङको ड्रेस लाएर।
Okay, thank you so much तपाईँको टाइमको
हस्, thank you, thank you.
Thank you, thank you.
लागि। फेरि पनि कुराकानी गर्नेछौँ है त। Thank you.
Hello.
Sorry.
First of all, World of Dance जुन फ्रेन्चाइज लिएर यहाँसम्म आएकोमा रोशनलाई र होल इन्टायर टिमलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। कुनै पनि लाइक ट्यालेन्टलाई प्लेटफर्म दिनुको लागि धेरै नै इफोर्ट लाग्छ। त्यो एफोर्ट अहिले नेपालमा जति पनि देखिरहेको छ, डान्ससँग लगाव भएका, डान्ससँग जोडिएका, पहिलादेखि हाम्रो एथनिक कल्चर, ट्रेडिसन, मोडर्नदेखि लिएर सबै सेक्टरबाट चाहिँ नि जुन जुन फिल्डबाट डान्स गरिराख्नु भएका छ, जुन डान्सलाई प्यासनेटली आफ्नो प्रोफेसनको रूपमा कसरी प्लेटफर्ममा जान सकिन्छ भन्ने किसिमको एउटा सोचलाई लिएर आफ्नो प्यासनलाई फलो गरेर जुन अगाडि स्कोप होस् नहोस्, करियर बनोस् नबनोस्, त मलाई मेरो प्यासनलाई फलो गर्छु भनेर जुन किसिमको डिटरमाइन भएर चाहिँ नि लागिरहेका छ, सम्पूर्ण डान्सर्सहरूको लागि यो चाहिँ इन्टरनेसनल प्लेटफर्म चाहिँ नि एउटा एकदमै राम्रो खालको प्लेटफर्म बनेको छ, जुन सम्भव चाहिँ नि रोशनको इनिसिएसनले गर्दाखेरि यो सम्भव भएको छ। त्यसको लागि फेरि पनि जति पनि डान्सर्स, कोरियोग्राफर्स, योसँग आबद्ध भएका सम्पूर्णलाई फेरि पनि एकचोटि बधाई दिन चाहन्छु। हामी डेफिनेटली चाहन्छौँ कि नेपालको ट्यालेन्ट इन्टरनेसनल प्लेटफर्ममा पर्फर्म गरोस्, नेपालको झन्डा फरफराउन सकोस् र चाहिँ नेपालको राष्ट्रिय धुन पनि बज्न सकोस् भन्ने किसिमको एउटा सोच सबैलाई नै हुन्छ। त्यो प्लेटफर्म जस्तै कि अब स्पोर्ट्सबाट हुन्छ, प्याजेन्ट्रीबाट हुन्छ भने why not dance? डान्सबाट पनि त्यो सम्भव भएको म देख्छु। हुन त आफै पनि डान्सिङ विथ the स्टार्समा एज अ कन्टेस्टेन्टको रूपमा इन्भल्भ भएकोले गर्दाखेरि डान्सको फर्म्सहरू चाहिँ सुरुमा डान्स डान्स जस्तो मात्र लाग्थ्यो भने डान्समा कति धेरै विधा र कति धेरै फर्म्सहरू हुँदो रहेछ भन्ने कुराको एक्सपिरियन्स मैले गर्न पाएँ र केही आफूले पर्फर्मेन्स पनि गर्न पाएँ। र it's very hard work, एकदमै हार्ड वर्क छ यसमा। र एज अ इभेन्ट कन्सल्टेन्टको रूपमा सुरुदेखि नै रोशनसँग मैले धेरै प्रोजेक्टमा हामीले सँगै पनि काम गऱ्यौँ र चाहिँ यो इभेन्टलाई चाहिँ नेक्स्ट लेभलमा कसरी लिएर जान सकिन्छ, कसरी चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ इभेन्टलाई चाहिँ भनेर त्यो हिसाबमा चाहिँ म एज अ इभेन्ट कन्सल्टेन्टको रूपमा चाहिँ यो टिममा चाहिँ नि एसोसिएट भएको छु। यसलाई नेक्स्ट लेभलमा कसरी हामीले ओभरअल पर्फर्मेन्स प्रेजेन्टेसन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी आफ्नो एक्सपर्टिज, हुन त 30 वर्षदेखि नै म इभेन्ट म्यानेजमेन्ट कम्पनीमा एज अ इभेन्ट म्यानेजर, CEO र फाउन्डरको रूपमा बिग बेल एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडबाट चाहिँ हामी काम गरेर आएको छौँ र विभिन्न किसिमको इभेन्ट्स, प्रोजेक्टहरू हामीले गरेको छौँ र यो इभेन्टलाई पनि नेक्स्ट लेभलमा कसरी लिएर जान सकिन्छ भने मेरो एक्सपर्टिज, मेरो एक्सपिरियन्सहरू चाहिँ नि यो इभेन्टलाई चाहिँ म सेयर गर्नेछु। Thank you so much.
Thank you, Prashant Dai.